भोट दिएकै हो त अजयलाई, सोचेकै हो त के, तर जितेर पनि रातारात बिक्री हुँदो रहेछ, हाम्रो भोट त कामै लाग्दैन रहेछ भन्ने निराशपन तपाईँहरूलाई भन्नु चाहन्छु। त्यति बेला हाम्रो बुद्धि खोलेको थिएन, पोलिटिकल बुद्धि खोलेको थिएन, बुझेको थिएन कस्तो खाले व्यक्ति, कस्तो खाले के, कस्तो खाले क्यान्डिडेट बुझेको थिएन। साँच्ची नै सेवा गर्नु आएको कि उहाँहरू बल्ले बल्ले गर्नु आएको, यो छुट्याउनु हाम्रो पनि भुल भयो। तर हामीले दुःखले, कष्ट, आगोबाट हामी छिरेर हामीले चाल पाएको छ। अब चाहिँ सेवकहरू कसरी चाहिँ जन्माउनु पर्ने रहेछ, यसमा तपाईँहरूले आशा निराश नबनाउनुहोस्। यताउति हेर्दाखेरि लथालिङ्गै छ नि, मुनिदेखि माथि लथालिङ्गै छ नि। ब्रिटिसले बनाएको हाम्रो बाजे बराजुको प्रपर्टीहरू रातारात बिक्री हुँदैछ। 30 सालसम्म कसलाई दिएको भनेको त्यो परिवारलाई दिएको हो सधैँभरिको लागि। 30 साल के पो लिजमा भनेको सधैँभरिको लागि बिक्री हुँदैछ। तपाईँहरूको बाजे उ त्यो 5 सालमा जो अधीनमा छ, जो चाहिँ सत्तामा छ, उहाँ त के हो, एउटा केयरटेकर हो। उहाँ मालिक होइन, राजा होइन। उहाँले मन मर्जी गर्नु सक्दैन। उहाँ त एउटा गार्जियन भएर, सुभाष घिसिङ हेर्नुहोस् त, सुभाष घिसिङको पालामा दिल्लीमा दुईटा जमिन किन्यो, क्यालकटामा त्यो जमिन बङ्गालबाट फत्ते गरे, जुन चाहिँ गोर्खा उ त्यो यतापट्टि साइलाबास होइन सर, साइलाबास किन्यो दार्जिलिङ मोडको त्यो जग्गामा, पिन्टेल भिलेज दार्जिलिङ मोडको किन्दै गयो, सरकारकोबाट किन्यो, उ त्यो बढाउनु भयो। विमल दाजुलाई म नराम्रो त्यति भन्नु चाहदिनँ, उहाँले लालकोठी सानो भयो सेक्रेटरिएट भनेर त्यहाँ एउटा अग्रवालकोबाट, मरवाडीकोबाट जमिन एसएसबी क्याम्प किन्यो। अब अहिलेको हेर्नुहोस् न, वर्तमान बिक्रीमा 30 वर्ष भनेको बिक्री हो है, लिज नसोच्नुहोस्, लिज त 11 महिना पो हुन्छ त हौ। 30 वर्ष भनेको तपाईँको परिवारलाई दिएको। दार्जिलिङ मोड गयो, एसएसबी क्याम्प जाँदैछ, यहाँ माथि जिमखानाको माथि जुन चाहिँ जिमखानाको प्रपर्टी हो, ट्रान्सपोर्ट एन्ड के हो, ट्रान्सपोर्ट हटाउँदैछ। एडिडीको अफिस हेर्नुहोस् न, चल्दै गरेको एडिडी अफिस चाहिँ कसलाई लिजमा दिइरहेछ, भत्ताभुङ्गे बनाइरहेछ। अन्त उहाँहरू त रक गार्डन लिजमा दिनु सोचिरह, अनि बिक्री गर्नु मात्रै आएको 5 साल चाहिँ जति छ बिक्री गरे। बचाउनु छ भने यही बेला हो, अरू के भन्नु छैन। बचाउनु छैन, दार्जिलिङ जहाँसुकै जाओस्, यो नेताहरू जहाँसुकै जाओस्, यो मान्छेहरू जहाँसुकै जाओस् भन्ने दृष्टिकोण छ भने साइलेन्ट मेजोरिटी जुन चाहिँ हाम्रो पहिलादेखि शक्ति हो, उहाँलाई मेरोबाट, तपाईँहरू हो हाम्रो शक्ति। दार्जिलिङलाई अलिकति नै माया छ, आफ्नो गाउँ कमान जहाँ जहाँ बस्ती माया छ, तपाईँहरू कहाँको भन्दा दार्जिलिङ भन्दाखेरि गर्व मान्नु फेरि चाहनुहुन्छ भने चाहिँ यो पालि 6 महिनामा तपाईँहरू आउनुपर्छ। अब यही शक्ति पहाडमा, यही शक्ति, यही भिजन, बिजनेस गरौँ, धनीलाई धनी बनाऊ भन्ने सोच विचार छ भने, बोनस खाइदिउँ, यो सबै गरिदिउँ भन्ने यो सोच विचारको शक्तिले बढुवा पायो भने 15-20 सालमा पहाड कस्तो हुन्छ तपाईँहरूले कल्पना गर्नु सकेको छैन। मेरो एउटा अनुरोध हो साइलेन्ट मेजोरिटीलाई।